रबि बालेनको सरकारले बजेट भाषण गरेसँगै क-कसलाई के के फाइदा भएको छ, जनतालाई के फाइदा भयो र युवाहरूलाई के फाइदा भएको छ, रोजगार गर्ने युवाहरू र रोजगारी नगर्ने युवाहरूलाई के के फाइदा भएको छ त? आजको भिडियोमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। विपक्षी दलका ज्ञानेन्द्र शाहीले पनि बजेटको विरोध गरेका छन्। उनले भनेका छन् कि कर्णालीमा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले अहिले के मागेका थियौँ? हामीले एमआरआई मसिन मागेका थियौँ, न्युरोसर्जन मागेका थियौँ, ट्रमा सेन्टर मागेका थियौँ, तर सरकारले के दिइरहेको छ? न्युरोसर्जन पनि दिएन, एमआरआई मसिन पनि दिएन, ट्रमा सेन्टर पनि दिएन। बरु के भनिरहेको छ भने कोही घाइते भए हेलिकप्टरबाट उद्धार गरिदिउँला भनेर बालेन सरकारले भन्यो भन्दै ज्ञानेन्द्र शाहीले भनेका छन्। अहिले ज्ञानेन्द्र शाहीले बजेटको विरोध गरिरहेका छन्। दर्शकवृन्द, नेपालभरिका सरकारी कर्मचारीको तलब 21% बढ्दा 40,000 न्यूनतम तलब भएको छ। बढीमा 1 लाख बढी नाग्ने भएको छ। रोजगार दिने सुविधा लिएको भए कति राम्रो हुने थियो भन्दै अहिले विपक्षी दलहरू र बेरोजगार युवाहरूले आवाजहरू उठाइरहेका छन्। तर बेरोजगार युवाहरूलाई भने केही पनि सेवा सुविधा भने लिएको छैन। त्यसैगरी प्रमुख 8 सहरमा आधुनिक क्रिकेट रङ्गशाला निर्माण 5 वर्षभित्र सकाउने भएको छ। 10वटा फुटबल रङ्गशाला फ्लड लाइट सहित स्तरोन्नति 3 वर्षभित्र प्रत्येकको क्षमता कम्तीमा 8,000 दर्शक बस्ने क्षमताको बनाउने भएको छ। इन्डोर मल्टिपर्पोज स्टेडियम 7 स्थानमा विराटनगर, लहान, काठमाडौँ, पोखरा र बुटवल, सुर्खेत र धनगढीमा कम्तीमा 2,000 दर्शक बस्ने 3 वर्षभित्र सुसम्पन्न गर्ने भएको छ। सरकारले आर्थिक वर्ष 2083-84 को लागि 21 खर्ब 14 अर्ब 34 करोड बजेट सार्वजनिक गरेको छ। सरकारले प्रमुख सहरहरूमा खानेपानी र ढल निर्माण गर्नको लागि 2 अर्ब 34 करोड रुपैयाँ छुट्याएको छ। खानेपानी र सरसफाइतर्फ 37 अर्ब 17 करोड रुपैयाँ विनियोजन गरिएको छ। अब घर घरमा जल्ने बिजुलीमा पनि 50 युनिट भन्दा बढी खपत आएमा 13% भ्याट लागू गर्ने भएको छ।